आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो भने आगो लाग्दै गरेको लास पनि आउँछ क्या। कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। नमस्ते।
समानुपातिक सांसद आइदिए भए यो प्रश्न सोध्नु तपाईँलाई राम्रै थियो। म अघिल्लो पटक पनि गाउँमै गएर चुनाव जितेर आएको, अब पनि जान्छु त, के गाह्रो छ
अब प्रत्यक्ष निर्वाचित, सुन्नुहोस् न, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन हुने भयो भने तपाईँ उम्मेदवार हो कि होइन?
यो पृष्ठभूमि हेर्दाखेरि नि मान्यज्यू,
त्यो त जनताले फैसला गर्छ।
यो पृष्ठभूमि हेर्दाखेरि यो राजनीतिक इम्प्लान्टेसन हो जस्तो लाग्छ अहिलेको सरकार।
हस्, धन्यवाद। यो चाहिँ सडकमा युद्ध जितिसकेपछि एनजिओहरूले चाहिँ गेम प्ले गर्यो, किनकि जेनजीको सम्झौता तपाईँको कचराको बट्टामा हालिदियो, सिर्फ प्रधानमन्त्री मात्र चेन्ज गर्यो।
सुशीला कार्कीको सडकको अभिव्यक्ति र अहिले कुर्सीमा रहिसकेपछिको अभिव्यक्ति कस्तो लाग्यो?
फरक छ। हामीले त अहिले भने 75जना मान्छे मार्ने मान्छेलाई त पक्राउ गर्नु
को बेला टक्कै लगभग अहिले 7-8 बज्न लागिसकेको छ।
आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त ए यो त नाक थेप्चेको पार्टी रहेछ।
होइन, म त चुनाव जितेरै आएको हो नि।
टुरिस्टहरू पनि अलिअलि हुनुहुन्छ। हनुमान ढोका कलर गरेको रहेछ सेतो कलरमा। अहिले एकदम खाली छ, तिहारको समय भएर हो। टुरिस्ट आउनुभयो। Hi, where are you from sister? दर्शकहरू, हनुमान ढोकामा छौँ हामी अहिले टक्कै। यहाँ दमा कहाँ राखेको छ, यो त दामी बनाएर रहेछ यो।
आउनु न छेत्री बाहुन आउनु,
जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन
कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ।
तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो।
कामी दमाई
म जनमत सङ्ग्रह गर्नुहोस् यदि तपाईँलाई चित्त बुझ्दैन भने।
नभन्नुहोस्। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ
ल हेर्नुहोस्,
आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई? घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो भने आगो लाग्दै गरेको लास पनि आउँछ क्या। कङ्कालमा पुरिएको कङ्काल
होइन है, त्यस्तो होइन, त्यसो।
ऊ परेवाहरू छपक्कै छन्। ल हेर्नु त, वाउ, आहा, ल उडेको परेवा, हो हो हो, सबै भयो। ल दर्शकहरू।
होइन, जनताले भोट दिने हो, मेरो त एउटा भोट हुन्छ होइन। त्यो भए हुनाले जनताले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट चुनाव लड्ने हो। चुनावसम्म केही आपत्ति छैन। किन?
ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो भने आगो लाग्दै गरेको लास पनि आउँछ क्या। कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलन।